हेलो एभ्रिवन, साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु म आजको यो भिडियोमा। आजको यो भिडियोमा गजब प्रकारको चिज म गर्न गइरहेको छु, यहाँहरूलाई जानकारी दिन गइरहेको छु। साथीहरू, के तपाईले ह्यामस्टर कोम्ब्याट अहिलेसम्म चलाउँदै हुनुहुन्छ है? कमेन्टमा लेख्नुहोला है र कमेन्ट गर्नुहोला वास्तवमा के हो त, कहाँबाट तपाईले भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म ह्यामस्टर कोम्ब्याटलाई चलाउँदै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। किन भन्दाखेरि ह्यामस्टर कोम्ब्याटको लाइफ छैन अब है। वास्तवमा हामीले आफ्नो समय जुन बर्बाद गरिरहेको छौँ ह्यामस्टर कोम्ब्याटमा, त्यो ठिक छैन। त्यसै कारणले आजदेखि म रिक्वेस्ट गर्न चाहन्छु, ह्यामस्टर कोम्ब्याटमा टाइम दिन छोडिदिनुहोस्। मैले पनि छोडिदिएको छु। यसको कारण छ। यसको कारण के हो म यहाँहरूलाई बताउँदछु। दुईटा कारण छ साथीहरू है। पहिलो कारण के छ भन्दाखेरि टेलिग्राम र दोस्रो कारण के छ भन्दाखेरि ह्यामस्टर कोम्ब्याट है। यहाँहरूले न्युज सुन्नुभयो होला, एकदम भाइरल भइरहेको छ अहिले वर्तमानमा। अहिलेको समयमा एउटा न्युज निस्केर आइरहेको छ कि टेलिग्रामको सिइओ अथवा फाउन्डर जुन पावेल डुरोभ छ त्यो एरेस्ट भइसक्नु भएको छ फ्रान्समा, हैन। फ्रान्स गभर्नमेन्टले सिइओ टेलिग्रामको फाउन्डरलाई एरेस्ट गरिसकेको छ। किन भन्दाखेरि यसको पनि कारण छ साथीहरू। कारण के छ भने जुन टेलिग्राम एप्लिकेसन रहेछ यसमा चाहिँ विभिन्न प्रकारको उहाँलाई आरोप लागेको छ कि टेलिग्राम जुन एप मार्फत छ त्यो एप मार्फत चाहिँ पोर्नोग्राफीलाई अलिकति बढावा दिइरहेको छ। पोर्नोग्राफी, मानिसहरूले पूर्ण प्रकारको भिडियो आदान प्रदान गर्ने गरेको छ भन्ने आरोप रहेको छ। धेरै छ आरोपहरू, तर म तपाईलाई एउटा यो पोर्नोग्राफी र एउटा टेरोरिजमको कुराकानी गर्छु, आतंकवादको कुराकानी गर्छु। टेलिग्राम एप्लिकेसन मार्फत आतंकवादीहरूले आफ्नो विचारको आदान प्रदान र आफ्नो म्यासेज एकअर्काले दिने र लिने भनेर माध्यम बनाएको छ टेलिग्रामलाई। र टेलिग्राम पनि आतंकवादमा सामेल छ भन्ने कुरा यहाँ आरोप आइरहेको छ साथीहरू। त्यसै कारणले यदि टेलिग्रामको सिइओ अथवा फाउन्डर आफूलाई निर्दोष साबित गर्नुभयो भने प्रमाण जुटाउनु पर्ने हुन्छ कि यो अभियोगहरू जुन लागेको छ त्यो सरासर गलत हो। यदि उहाँले सिइओ टेलिग्रामको फाउन्डरले चाहिँ पावेल डुरोभले कुनै पनि प्रमाण जुटाउन सक्नु भएन भने उहाँलाई 20 वर्षको जेल हुन सक्छ है। र साथसाथै टेलिग्राम त बन्द हुन्छ नै साथीहरू। तर यदि सिइओ फाउन्डरले टेलिग्रामको उहाँले प्रमाण जुटाउनु भयो भने केही सेफ हुन सक्छ जस्तो लाग्न त सक्छ, तर के हो पछि थाहा छैन, हैन, जे पनि हुन सक्छ। अब यही कारणले गर्दाखेरि टेलिग्राम पनि बन्द हुन सक्छ, सम्भावना छ साथीहरू। बन्द नभए पनि के हुन्छ भने धेरै राष्ट्रहरूले टेलिग्राम एप्लिकेसनलाई आफ्नो देशमा ब्यान्ड गर्न सक्छ, ब्लक गर्न सक्छ, चल्न दिँदैन। किनभने यसले चाहिँ विभिन्न प्रकारको नकारात्मक असर पारिरहेको छ हाम्रो देशमा, हाम्रो समाजमा भन्ने कुरा आएको छ साथीहरू। अब अर्को कुरा के छ भन्दाखेरि टेलिग्राम एप्लिकेसनबाट इलिगल कामहरू पनि धेरै भइरहेको छ है। इलिगल प्रकारले चाहिँ कतिजनाले आफ्नो इन्कम बनाइरहेको छ साथीहरू। टेलिग्राम च्यानलबाट त कतिले लिगल रूपमा पनि काम गरिरहेको छ, लिगल रूपमा पनि कमाई गरिरहेको छ। तर अहिले टेलिग्रामले चाहिँ मोनिटाइजेसन पनि अन गरिदिएको छ कि 1000 सब्सक्राइबर भएको खण्डमा टेलिग्रामलाई मोनिटाइज गर्न सकिन्छ र त्यसबाट पैसा कमाउन सकिन्छ, यो पनि भइरहेको छ। तर यो कुराहरू त अब टेलिग्रामलाई ब्लक गरियो भने, टेलिग्रामलाई ब्यान्ड गरियो भने सम्भव छैन। अब ब्राजिलमा देख्न सक्नुहुन्छ टेलिग्राम ब्लक भइसकेको छ, टेलिग्रामलाई ब्यान्ड गरिसकेको छ। बिस्तारै बिस्तारै यो खबरले गर्दा विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा टेलिग्राम चाहिँ ब्यान्ड हुन सक्छ। किनभने टेलिग्रामको जुन सिइओ छ नि, त्यो फाउन्डरले चाहिँ आफ्नो टेलिग्रामको डाटा देशहरूलाई, युजरहरूको जुन एक्टिभिटिज छ त्यो सार्वजनिक गरिराख्नु भएको छैन, देशहरूलाई प्रोभाइड उपलब्ध गराइराख्नु भएको छैन। त्यसै कारणले ब्यान्ड हुन्छ। किनभने ब्यान्ड गरेन भने यसले चाहिँ टेरोरिजमलाई बढावा दिइरहेको छ, पोर्नोग्राफीलाई बढावा दिइरहेको छ। यो कुराहरू समाजको लागि, राष्ट्रको लागि घातक बन्न सक्छ। अब तपाईँ नै बुझ्नुहोस् कि टेलिग्राम च्यानल बन्द भयो भने अथवा टेलिग्राम एप बन्द भयो भने, हैन, र सिइओ फाउन्डर जेल जानुभयो भने टेलिग्राममा त समस्या पर्न सक्छ। र अब टेलिग्राम एप्लिकेसनबाट निस्किरहेको ह्यामस्टर कोम्ब्याट जस्तै एप्लिकेसन थुप्रो छन् साथीहरू, हैन। टेलिग्राम एप्लिकेसन लगभग 950 मिलियन युजरहरू रहेको छ हैन, सबै युजरहरू छताछुल्लो हुन्छ साथीहरू। अब टेलिग्राम मार्फत चाहिँ ह्यामस्टर कोम्ब्याट पनि चल्ने गरेको छ है बोट, र अर्को अर्को धेरै प्रकारको बोटहरू छ जुन कि साथीहरूले ट्याप ट्याप गर्नुहुन्छ, कोइन बनाउनुहुन्छ र त्यसबाट पैसा एयरड्रोप आयो भने, टोकन आयो भने पैसा बनाउन सक्नुहुन्छ। तर टेलिग्राम एप्लिकेसनमा समस्या आयो भने ह्यामस्टर कोम्ब्याट पनि बन्द हुन सक्छ साथीहरू। र टेलिग्राम च्यानलमा त ह्यामस्टर कोम्ब्याट चल्दैछ र ह्यामस्टर कोम्ब्याटले पनि स्क्याम गर्दैछ। आज भोलि आज भोलि युजरहरूलाई एकदमै ठगिरहेको छ, झुक्क्याइरहेको छ। अहिले देख्नुहुन्छ टेलिग्राम ह्यामस्टर कोम्ब्याटले आफू मात्रै कमाइ गरिरहेको छ। देख्न सक्नुहुन्छ प्लेग्राउन्डमा अहिले 9वटा गेम छपिसकेको छ, अहिले एउटा माइनस भएको छ सायद 8वटा छ र 8वटा गेमबाट ह्यामस्टर कोम्ब्याटले अर्निङ गरिरहेको छ है, तर युजरहरूलाई चाहिँ दिने नाम लिइरहेको छैन। त्यस कारणले ह्यामस्टर कोम्ब्याटले पनि स्क्याम गर्दैछ। यदि तपाईँले ह्यामस्टर कोम्ब्याटमा आफ्नो समय दिनुभएको छ भने, समय लगानी लगाउँदै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। आज नै त्यसबाट छुटकारा। मैले पनि ह्यामस्टर कोम्ब्याटलाई चलाउन छोडिसकेको छु साथीहरू, र सकेसम्म टेलिग्राम एपलाई पनि अब धेरै कम युज गर्नुपर्छ, किनभने टेलिग्राम एपबाट हामीले क्रिप्टो करेन्सीको कारोबार गर्छौँ, त्यो नेपालमा टोटली इलिगल हो। त्यसै कारणले हामी नेपालीहरूको लागि टेलिग्राम एप्लिकेसन, टेलिग्राम एप्लिकेसनबाट उत्पन्न हुने जति पनि बोटहरू छ जसले क्रिप्टो करेन्सीमा काम गर्छ हैन, बाइनेन्समा गएर एक्सचेन्ज गर्नुपर्ने हुन्छ, सबै इलिगल हो नेपालमा। त्यसै कारणले नेपालमा काम इलिगल भएकोले हामीले टेलिग्रामलाई त्याग्नुपर्छ, ह्यामस्टर कोम्ब्याटलाई पनि छोड्नुपर्छ साथीहरू। अब यसै कारणले इन्डियामा पनि टेलिग्राम ब्यान्ड हुने धेरै सम्भावना रहेको छ र लाग्छ हुन्छ नै पक्कै पनि यस्तो एक्टिभिटिज भइराख्यो भने टेलिग्राम एप्लिकेसनको सिइओको, फाउन्डरको, र साथसाथै नेपालमा पनि ब्यान्ड हुन्छ। ब्यान्ड नभए पनि यो इलिगल छ, हामीले इलिगल काम गर्नु हुँदैन हैन। त्यसै कारणले ह्यामस्टर कोम्ब्याटलाई बाइकआउट गरौँ साथीहरू, त्यसमा काम गर्न छोडौँ, समय बर्बाद नगरौँ ट्याप ट्याप गरेर अरू एक्टिभिटिज गरेर। ह्यामस्टर कोम्ब्याटले केवल आफ्नो कमाइ देखिरहेको छ, आफ्नो कमाइरहेको छ, मोटाइरहेको छ, तर युजरहरूलाई दिने कोसिस गरिरहेको छैन। सुन्नुभएको होला ह्यामस्टर कोम्ब्याटको भित्र पनि त्यहाँ एउटा उथलपुथल भइरहेको छ, जुन इन्भेस्टरहरूलाई छ त्यहाँ ह्यामस्टर कोम्ब्याटको सिइओले दिइरहेको छैन, त्यहाँ चाहिँ फाउन्डरले दिइरहेको छैन इन्कम, त्यस कारणले त्यहाँ पनि उथलपुथल छ। ह्यामस्टर कोम्ब्याट पनि बन्द हुने सम्भावना छ, टेलिग्राम पनि बन्द हुने सम्भावना भएकोले हामीले यसमा समय बर्बाद नगर्नु साथीहरू। यहाँहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्, वास्तवमा के हो यो कुराहरू यदि सुन्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्। यहाँहरूको समय एकदमै शुभ होस् साथी भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।